राजा वीरेन्द्रको वंशनाश भइसकेपछि खर्बपति बनेका चौधरीलाई जम्मा 2-4 रोपनी जमिन खाएको मुद्दामा चोख्याउन रचिएको यो सामान्य प्रपञ्च बाहेक अरू केही थिएन, जुन सबैले बुझेकै कुरा हो। तर अचम्मको कुरा त किन यो विषयमा आम राजनीतिकर्मी खुलेर बोल्न चाहेनन् त? किनकि यो विषयमा बोल्दा आफ्नो टाउकोमाथि झुन्डिएको तरबार खसेर आफैमा रोपिन्छ भन्ने सबैलाई थाहा छ। आखिर नेपालमा किन यस्तो भइरहन्छ? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी अरुण चौधरी काण्ड के दलहरूको सेटिङ थियो अथवा शक्ति केन्द्रको चलखेल, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। यति बेला नेपाली राजनीतिको रंगमञ्चमा एउटा नाटक नसकिँदै अर्को नाटक मञ्चन भइसकेको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश यज्ञप्रसाद आचार्यको इजलासले 25 दिनभित्र नै हिरासतमा राखेर अनुसन्धान गर्नुपर्ने अवस्था नदेखिएको भन्दै अरुण चौधरीलाई हाजिर जमानीमा छोड्न आदेश दिएसँगै उनी रिहा भएका छन्। त्यसो त उही दिन सर्वोच्च अदालतले गिरिबन्धु टी स्टेटलाई जग्गा सट्टापट्टा गर्न दिने गरी केपी शर्मा ओली नेतृत्वको सरकारले 2.5 वर्ष अघि गरेको निर्णयलाई बदर गरिदिएको छ। तर अचम्मको कुरा, त्यस्तो निर्णय गर्ने नेतृत्वलाई कुनै वास्ता गरेको छैन। त्यसैले नेपाली राजनीतिको रंगमञ्चमा देखिने यस्ता नाटक जनताका लागि फगत सुकेलुतो सरह हुन्, जुन सुरुमा सुन्दा आनन्द आए पनि अन्त्यमा लक्ष्य निरर्थक हुने गर्दछ। हामी सबैलाई थाहा भएकै कुरा हो, नेपालमा कुनै पनि यस्ता सरकारी सम्पत्ति हडपिएका र लुटिएका वा कपटपूर्ण तरिकाले हत्याइएका घटनाहरू कुनै न कुनै उद्देश्य पूर्ति गर्नका लागि बेला बेलामा नियोजित रूपमा सतहमा आउने गर्छ। जसरी ललिता निवास प्रकरण घटाइयो र सामसुम पारियो अनि भुटानी शरणार्थी घटना सार्वजनिक गरियो र उद्देश्य पूर्ति भएपछि पाखा लगाइयो। त्यति मात्रै होइन, विमानस्थलको घटना बाहिर ल्याएपछि एकाएक किनारा नलगाइकन बन्द गरियो। त्यसैगरी पशुपतिनाथमा लगाइएको जलहरी काण्ड त झन सायदै कसैले बिर्सेका होलान्। झण्डै 9 महिना अघि घटेको 100 किलो सुन काण्डलाई 60 किलोमा झारेर मुख्य दोषीलाई उम्काइएको घटना त हाम्रा सामु ताजै छन्। यसको मतलब पछिल्लो बाँसबारी छाला जुत्ता कारखानाको घटना पनि मात्र शक्ति सन्तुलनका लागि अरुण चौधरीलाई मोहरा बनाइएको स्पष्ट हुन्छ। हो, हामीले बुझ्नुपर्ने कुरा के हो भने यस्ता हरेक अपराधका फाइलहरू जुनसुकै दल सरकार प्रमुखमा रहँदा खुल्ने गर्छन्, चाहे काङ्ग्रेस होस् अथवा एमाले अनि माओवादी नै किन नहोस्, तर ती फाइलहरूको कुनै निष्कर्ष निस्किँदैन अनि लामो समयसम्म पेन्डिङमा रहन्छ। जब सत्तामा रहेको दल यदि आफू कमजोर भएको महसुस गर्न थाल्छ भने तब मात्र यस्ता भ्रष्टाचार र अपराधका फाइलहरू खुल्ने गर्दछन्। त्यसो त सत्ता चलाउने दलले यी घटनाहरू बाहिर ल्याउनुको मुख्य तीनवटा उद्देश्य हुन्छ। पहिलो उद्देश्य त्यस्ता पात्रलाई चोख्याउने उद्देश्यले यस्ता अपराधका घटनाहरू बाहिर ल्याउने गरिन्छ। यसैगरी दोस्रो उद्देश्यमा सेटिङ अर्थात् शक्ति सन्तुलनका लागि भ्रष्टाचार र अपराधका विभिन्न फाइलहरू खोल्ने गरिन्छ। तेस्रो मुख्य उद्देश्य जुन विरलै देख्न पाइन्छ त्यो के हो भने नागरिकलाई कानुनी राज्यको आभास दिलाउनु। अब तपाईको मनमा पनि लागिरहेको होला, त्यसो भए यस्ता घटनाहरू हुनुको मुख्य कारण दलहरूले गर्ने सेटिङ अर्थात् शक्ति सन्तुलन नै हो त? हो, तपाईले सही सोच्नुभयो। तर पर्खनुहोस्, यसको नेक्सस दलहरूमा मात्र सीमित हुँदैन, यो त विभिन्न अन्तर्राष्ट्रिय शक्तिद्वारा सञ्चालित हुन्छ। अब तपाईको मनमा फेरि प्रश्न उब्जिन सक्छ, त्यसो भए अन्तर्राष्ट्रिय शक्तिहरूले किन गर्छन् त नेपाल जस्तो सानो देशमा चलखेल? आखिर उनीहरूलाई के फाइदा? अब ध्यान दिएर सुन्नुहोस्। नेपाल यस्तो भौगोलिक स्थितिमा अवस्थित छ जुन शक्ति राष्ट्रहरूको सधैँ नजरमा पर्ने गर्छ। मतलब यो उनीहरूको एक क्रीडास्थल हो। आखिर किन त? किनकि नेपाल एक बफर जोनमा अवस्थित देश हो। यसको उत्तरपट्टि उदाउँदो शक्ति छ भने दक्षिणपट्टि पनि उदाउँदो शक्ति छ। चीनको नेपालप्रति छुट्टै स्वार्थ छ, यता भारतको त झन् नहुने कुरै भएन। एसियाका दुई नवउदीयमान देशहरू चीन र भारतको गर्जनले आफ्नो महाशक्तिको पदवी गुम्ला भन्ने डरले यता अमेरिका बरबराउने गर्छ। स्वतन्त्र तिब्बतका कारण चीनका लागि नेपाल निकै महत्त्वको देश हो। यता प्रचुर प्राकृतिक स्रोतले भरिपूर्ण नेपाल जुनसुकै हालतमा पनि आफ्नो अधीनमा राख्न चाहन्छ भारत। उतिबेलै पृथ्वीनारायण शाहले त्यत्तिकै भनेका थिएनन् कि नेपाल दुई ढुङ्गा बीचको तरुल हो, संयम रहनु। तर यतिबेला नेपाल दुई ढुङ्गा होइन, तीन ढुङ्गा बीचको तरुल बन्न पुगेको छ। मतलब चीन र भारतसँगै अब अमेरिका पनि नजिकिएको छ। तर दुर्भाग्य, हामी संयम हुन सकेनौँ।
यी शक्ति राष्ट्रहरूले नेपालको शासन सधैँ आफ्नो हातमा रहिरहोस् भन्ने चाहन्छन्। मतलब उनीहरू नेपालको सरकारलाई कठपुतली बनाउन चाहन्छन्। त्यसैले नेपालभित्र अनेकौं छद्म युद्धहरू भइरहने गर्छन्। चाहे चीन होस् अथवा भारत अनि अमेरिका नै किन नहोस्, उनीहरू साम दाम दण्डभेद जुनसुकै नीति अपनाएर भए पनि नेपाललाई आफ्नो कब्जामा पार्न चाहन्छन्। अब एकछिन सोच्नुहोस् त, तपाईको एउटा हात एकजनाले एकातिर तान्ने अनि अर्को हात अर्कोजनाले अर्कोतिर तान्ने र खुट्टा अर्कोले विपरीत दिशामा तान्ने भयो भने अब तपाईँ कता हिँड्नुहुन्छ? हो, ठिक यस्तै अवस्था अहिले नेपालको छ। मतलब यति बेला नेपाल शक्ति राष्ट्रहरूको क्रीडास्थल हो। फिजिक्सको नियमअनुसार जब विपरीत शक्तिहरू एक आपसमा जुझ्छन् तब त्यहाँ इनर्जी उत्पन्न हुन्छ। इनर्जी मतलब तपाईले त्यसको प्रयोग गर्न जाने विकास हुन्छ नत्र विनाश। यसको उदाहरण तपाईले आणविक ऊर्जालाई लिन सक्नुहुन्छ। अब बिजुली बनाउने कि बम बनाउने त्यो तपाईको प्रतिभा, तपाईको रुचि अनि तपाईको इच्छामा भर पर्छ। तर हामीले यी शक्तिहरूबाट बिजुली निकाल्न सकेनौँ। हामी आणविक बम बनाउँदैछौँ जुन कुनै दिन विस्फोट हुन सक्छ। हो, स्पष्ट रूपमा यति बेला नेपालमा विदेशीहरूको चलखेल छ र उनीहरूलाई हामीले कहिल्यै कारबाही गर्न सक्दैनौँ, किनकि उनीहरूले यस्तो पृष्ठभूमि तयार पारिसके कि चाहे राजनीतिका नाममा अपराध गर्न उद्यत गराएर होस् अथवा भ्रष्टाचार गर्न उद्यत गराएर होस्, यस्ता अनेकौं काण्डमा नेपालका सबै राजनीतिक दलका नेताहरूलाई बोल्नै नसक्ने गरी पहिले नै फसाइसकिएको छ। यहाँ हरेक नेताको टाउकोमाथि तरबार झुन्ड्याइएको छ। एउटा नेताले गरेको बदमासीको बारेमा अर्को नेताले बोल्नै सक्दैन। यदि बोल्यो भने पनि त्यसले कुनै तार्किक निष्कर्ष पाउनै सक्दैन, किनकि उनीहरूको निर्णय स्वयं उनीहरूको हातमा छैन, उनीहरू नै कोहीद्वारा परिचालित छन्। चाहे ललिता निवास काण्ड होस् या सुन काण्ड होस् अथवा भुटानी शरणार्थी काण्ड नै किन नहोस्, यस्ता काण्डहरूमा कहिल्यै मुख्य दोषीमाथि कारबाही हुन सक्दैन। हो, प्रधानमन्त्री पुष्पकमल दाहालले गर्न नसक्ने होइनन्, तर उनी आफै अनेकौं मुद्दामा फँसेका छन्। जब उनको हात बाँधिएको छ तब उनको आँखाले के गर्न सक्छ? वास्तवमा प्रधानमन्त्री प्रचण्डको त्यो ऊर्जा, त्यो जोस, त्यो जाँगर सबै मरिसकेको छ। अर्थात् एक किसिमले भन्ने हो भने मारिएको छ। हुन त उनको शरीरको अन्तर्कुनामा कतै देशको लागि केही गर्छु भन्ने होला, तर दुर्भाग्य उनको इन्द्रियले त्यो जोस र जाँगर देखाउन सक्दैन। वास्तवमा चौधरी ग्रुपले सरकारी सम्पत्ति हडपेको काण्ड कुनै नयाँ घटना नभएर अख्तियारले छानबिन गर्न नमानेर थाँतिरहेको विषय मात्र हो। अब अख्तियारले उनीहरूलाई किन कारबाही गरेन भन्ने पनि तपाईलाई लागिरहेको होला, तर यो सामान्य हो, किनकि स्वतन्त्र हुनुपर्ने निकायमा राजनीतिक नियुक्ति भएपछि परिणाम आउने यस्तै हो। चौधरी समूहले बाँसबारी छाला जुत्ता कारखानाको जग्गा हडपेको मुद्दा अख्तियारमा धेरै पहिले परेको थियो, तर विडम्बना अपराधीमाथि कहिल्यै कारबाही हुन सकेन। चौधरी समूहका सदस्य अरुण पक्राउबारे नेपालभित्रका शक्ति केन्द्रहरूबाट समेत चासो र दबाव आएको थियो। गृह स्रोतका अनुसार चौधरी पक्राउ पर्दा भारतीय पक्षहरूबाट निकै सोधखोज भइरहेको थियो। उनीहरूको चासो अरुण पक्राउ परेको भन्दा पनि विनोद चौधरी पक्राउ पर्न सक्छन् कि सक्दैनन् भन्नेमा बढी केन्द्रित थियो। पछिल्लो समय चौधरी समूहका अध्यक्ष विनोद चौधरी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी निकट व्यापारीहरूसँग निकै निकट देखिएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको संरक्षणमा भारतमा सत्ता शक्तिको दुरुपयोग गर्दै व्यापारिक सञ्जाल बढाइरहेको आरोप लागेका गौतम अदानीसँग विनोद अनि उनको छोरा निर्माण चौधरीको निकट सम्बन्ध रहेको देखिन्छ। अहिले वर्तमान प्रधानमन्त्री मात्रै नभएर कुनै पनि दलका नेता विदेशी शक्तिका विरुद्धमा बोल्न सक्ने हैसियतमा छैनन्, किनकि उनीहरू सबै कुनै न कुनै काण्डमा मुछिएका हुँदा सबैको टाउकोमा तरबार झुन्ड्याइएको छ। त्यही कारण नेताहरूलाई फसाउनकै लागि भए पनि लगातार अहिले नेपालमा विभिन्न काण्डहरू बाहिर आइरहेका छन्। तर यी कुनै पनि काण्ड अहिले भर्खर भएका भने होइनन्, कसैको स्वार्थपूर्ति गर्नका लागि बाहिर ल्याइएका मात्रै हुन्। किनकि वीरेन्द्रको वंशनाश भइसकेपछि खर्बपति बनेका चौधरीलाई जम्मा 2-4 रोपनी जमिन खाएको मुद्दामा चोख्याउन रचिएको यो सामान्य प्रपञ्च मात्र हो भनेर पत्याउन अब कुनै नेपालीलाई गाह्रो नपर्ला। तर यो विषयमा कोही पनि बोल्न चाहँदैन, किनकि यस्ता विषयमा बोल्नु र बलिरहेको आगोमा हात हाल्नु नेताहरूका लागि उस्तै हो। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।